अहिले सुकुम्बासीको नाममा विभिन्न विचारहरू आइरहेका छन्। सुकुम्बासीको नाममा अहिले शब्दावलीहरू हुकुमबासीहरू धेरै भए र उनीहरूका जग्गा छन्, के के छन्, के के छन् भनिएको छ। कोही कहाँ यति जग्गा छ, कहाँ के के छ, के के छ।
होइन, अब डोजर लिएर आयो, हामी सङ्घर्ष गर्छौँ, हामीलाई चाहिँ निष्पक्ष छानबिन होस्, त्यही बमोजिम हामी अगाडि बढ्छौँ, हाम्रो सङ्घर्षलाई अगाडि बढाउँछौँ, हाम्रो हकहितको लागि हामी लड्न तयार छौँ।
जग्गा हुनु सुकुम्बासी नहुनु पनि होइन कि। मानिसका हजारौँ सयौँ बिघा जग्गा भएका मान्छे विदेशी परेको छ त,
यहाँ चाहिँ सुकुम्बासी भन्दा पनि धेरै हुकुमबासी छन् अब त्यो त सरकारले छानबिन गरोस् न त्यस्तो निष्पक्ष रूपले।
अब पेटभरि खानालाई पुगेको छैन।
सुकुम्बासीमाथि डोजर लिएर आएको छ।
कोही खोलाको किनारमा त्यो गनाउने ढलमा
आज यो सरकारले हामी होटेलमा राखेर लजमा राखेर व्यवस्थापन गर्छु भन्ने पक्षको हामी कसरी विश्वास गर्ने?
त्यहाँ बसेर जीवन निर्वाह गर्न रहर हुन्छ मानिसको।
होइन, यो सम्भवै छैन, होइन? त्यसैले हाम्रो भनाइ चाहिँ के छ भन्दाखेरि पहिला सुकुम्बासीको लगत सङ्कलन होस्, अनि त्यसपछि व्यवस्थापन होस्, त्यसपछि कहाँ जाने हो कहाँ लाने हो हामी जान तयार।
त्यो रहर कदापि हुँदैन, त्यो बाध्यता हो। त्यो बाध्यता व्यवस्थाभित्रको त्यो समस्यालाई
यो हामीले दुईजना एकजनाको कुरा हेरेर यो सरकार सबै राज्यको सरकारको विषय, उसले कार्यान्वयन गर्दा उसले काम हामीले जनताले चाहिँ सबै कुरा कार्यान्वयन गर्ने भने सरकारको जिम्मेवारी के त?
विभिन्न शब्दावलीमा अतिरञ्जना गरेर उनीहरूको मान मर्यादा र त्यो भावनाप्रति मानवीयता संवेदनशीलतामाथि खेलवाड गर्नु दुःखद हो।
सरकारले गर्नुपर्छ पर्दैन? सरकारले हटाउने भएपछि तपाईँहरू आफै सामान सार्दै हुनुहुन्छ, कहाँ सार्दै हुनुहुन्छ यो सामान चाहिँ? त्यो मलाई थाहा भएन, यहाँको त्यो मलाई थाहा भएन। तपाईँले जुन कुरा देख्नु भएको छ, देखाउनु भएको छ, जुन कुरा हेर्नु भएको छ नि, त्यो कुराहरू हामीले सामान सार्नेको लागि लडेका होइनौँ, जानेको लागि लडेका होइन।
मानिस रात दिन त्यो ढलमा गनाउने ढलको
जो यहाँ बसेका छन् सामान पनि लान सक्दैन, सडकमा गएर बस्न सक्दैन, कोठामा गएर बस्न सक्दैन, घर छैन भने मैले उठाएको, मेरो सङ्गठनले उठाएको आवाज भनेको थियो।
गन्ध सुनेर बसिरहन चाहन्छ कोही मानिस, रहर हुन्छ।
त्यो हिसाबले हामीले सामान सार्नेको लागि लडेको होइन।
दर्शकवृन्द, यति बेला हामी बागमती करिडोर थापाथली र कुपन्डोलको बिचमा रहेको यो सुकुम्बासी बस्तीमा छौँ।
यदि त्यहाँ बसेर उसले चाहिँ आफ्नो जीवनलाई व्यवस्थित गर्न गर्छ भने त उसको त्यो बाध्यता होला नि।
विगत लामो समयदेखि आफ्ना घर जग्गा नभएर सुकुम्बासीको रूपमा यहाँ बसोबास गरिरहेका हिजो मात्रै नेपाल सरकारले यस बस्ती खाली गर्नका लागि माइकिङ गरेको छ भने यति बेला यहाँका बस्तीमा बसेका सुकुम्बासीहरू आफ्ना सरसामान निकालेर अन्यत्र सर्नका लागि तयारी गरिरहनु भएको छ।
अनि सरकारले डोजर लगाएर गलताएर हटाउने भन्ने कुरा पनि आइरहेको छ र कोहीहरू आफै भटाभट सामानहरू लिएर गइरहेका छन् भनिरहेको छ। त्यो बाध्यता हो। जीवन व्यथित गर्नु, जीवन जिउनु, जीवन
ती सामानहरू चाहिँ सायद यहाँनिर हिजैदेखिको जुन साँझदेखिको माइकिङ गरिरहेछ, त्यो माइकिङ गरे पछाडि केही समुदायहरूले, केही व्यक्तिहरूले चाहिँ सामानहरू पनि आफ्नो ठाउँमा ओसार पसार गर्दै हुनुहुन्छ।
जिउनुका सङ्घर्षहरू धेरै कठिन छन्। कतिका यति गाउँमा यति रोपनी जग्गा छ, सयौँ रोपनी जग्गा भएका मानिसहरू अहिले विदेशमा भाँडा माझ्नु परिरहेको छ।
तर यहाँनिर समग्र सबै यहाँको स्थानीयवासीहरूले चाहिँ त्यो सामानहरू ओसार पसार गर्नु भएको छैन, प्रतिरोधमै जुटिरहनु भएको छ। सरकारले चाहिँ तत्कालै
जग्गाले भएन, खाना पुगेन त के गर्ने?
त्यो मलाई थाहा भएन, त्यो मलाई थाहा भएन। खै त गरेर त पहिला व्यवस्था गरेर चाहिँ डोजर ल्याउनु पर्ने, पहिला डोजर ल्याउने भनेर भनिरहेको छ त।
तर त्यही कोही मानिस त्यो जग्गाले नपुगेर बागमतीको खोलाको किनारमा बसेर कमसेकम तिन बोरी ज्यामे
अभिभावक कुराहरू चाहिँ सार्वजनिक सूचना प्रशासन नगर्दिन
रोकेन भनेदेखि सडकभन्दा टाढा न यो सत्ता छ न शासक छ भन्न चाहन्छु।
ज्यालादारी गरेर पनि ज्यान पाल्न र अझ बच्चा बच्चीलाई केही पढाउनको लागि सहज होला भन्ने चाहनाले त्यहाँ बसेका हुन सक्छन् छन् भने,
होइन, अब डोजर लिएर आयो, हामी सङ्घर्ष गर्छौँ, हामीलाई चाहिँ निष्पक्ष छानबिन होस्, त्यही बमोजिम हामी अगाडि बढ्छौँ, हाम्रो सङ्घर्षलाई अगाडि बढाउँछौँ, हाम्रो हकहितको लागि हामी लड्न तयार छौँ।
अथवा फेरि त्यहाँ बसेको सुकुम्बासी भनेर बसेको छ, बोर्डिङमा पढाएको छ भने कमसेकम त्यत्रो चेतना हो मानिसको।
त्यही भन्न चाहन्छु।
कमसेकम त्यो दुःख गरेर त्यहाँ त्यस्तो यातना भएर पनि छोराछोरीलाई पढाउनुपर्छ, बोर्डिङमा पढाउनुपर्छ अथवा राम्रोसँग पढाएर हामीले त दुःख पाइयो, त्यो बच्चा बच्चीले अर्को पिँढीले दुःख नपाओस् भन्ने चेतना र त्यो भावना हो नि, होला नि।
अब त्यो त सरकारले छानबिन गरोस् न त्यस्तो निष्पक्ष रूपले। सुकुम्बासीमाथि डोजर लिएर आएको छ। अब यो सरकारले हामी होटेलमा राखेर लजमा राखेर व्यवस्थापन गर्छु भन्ने पक्षको हामी कसरी विश्वास गर्ने? होइन, यो सम्भवै छैन, होइन? त्यसैले हाम्रो भनाइ चाहिँ के छ भन्दाखेरि पहिला सुकुम्बासीको लगत सङ्कलन होस्, अनि त्यसपछि व्यवस्थापन होस्, त्यसपछि कहाँ जाने हो कहाँ लाने हो हामी जान तयार।
म सुकुम्बासी भइनँ भने अथवा म त्यहाँ बसिनँ भने त्यहाँ बस्नेहरूको गलत रूपले नजर अन्दाज गरेर उनीहरूको त्यो मानवीयता संवेदनशीलतामाथि आँच आउने काम गर्नु शोभनीय होला?
यो हामीले दुईजना एकजनाको कुरा हेरेर यो सरकार सबै राज्यको सरकारको विषय, उसले कार्यान्वयन गर्दा उसले काम हामीले जनताले चाहिँ सबै कुरा कार्यान्वयन गर्ने भने सरकारको जिम्मेवारी के त? सरकारले गर्नुपर्छ पर्दैन? सरकारले हटाउने भएपछि तपाईँहरू आफै सामान सार्दै हुनुहुन्छ, कहाँ सार्दै हुनुहुन्छ यो सामान चाहिँ? त्यो मलाई थाहा भएन, त्यो मलाई थाहा भएन, त्यो मलाई थाहा भएन।
अथवा म सुकुम्बासी छु भने सरकारको विरोधै गर्नुपर्छ भन्ने र ऊ गर्नु पनि होइन भन्नु त्यो पनि होइन नि।
तपाईँले जुन कुरा देख्नु भएको छ, देखाउनु भएको छ, जुन कुरा हेर्नु भएको छ नि, त्यो कुराहरू हामीले सामान सार्नेको लागि लडेका होइनौँ, जानेको लागि लडेका होइन। जो यहाँ बसेका छन् सामान पनि लान सक्दैन, सडकमा गएर बस्न सक्दैन, कोठामा गएर बस्न सक्दैन, घर छैन भने मैले उठाएको, मेरो सङ्गठनले उठाएको आवाज भनेको थियो।
समाज सबै कुराको एउटा संयोजन हो, सद्भावको, सहिष्णुताको र मित्रताको हो।
त्यो हिसाबले हामीले सामान सार्नेको लागि लडेका होइन।
कुनै पनि मानिसले बाँच्न पाउनुपर्छ, कुनै पनि मानिसको मानव अधिकार उसको सुविवेक
दर्शकवृन्द, यति बेला हामी बागमती करिडोर थापाथली र कुपन्डोलको बिचमा रहेको यो सुकुम्बासी बस्तीमा छौँ।
अधिकार हो। त्यो अधिकारमाथि कुण्ठित गर्ने काम कुनै पनि शासनले, सत्ताले र गर्यो भने त्यो चाहिँ दुःखद हुन्छ, त्यो एकदम दुर्भाग्य हो।
विगत लामो समयदेखि आफ्ना घर जग्गा नभएर सुकुम्बासीको रूपमा यहाँ बसोबास गरिरहेका हिजो मात्रै नेपाल सरकारले यस बस्ती खाली गर्नका लागि माइकिङ गरेको छ भने यति बेला यहाँका बस्तीमा बसेका सुकुम्बासीहरू आफ्ना सरसामान निकालेर अन्यत्र
त्यो जस्तो शासक होस्, त्यसले सुनको अन्डा पार्ने शासन भए पनि त्यो एउटा निरङ्कुशताको एउटा पराकाष्ठ हुनसक्छ।
बालेन सरकार यदि
सर्नका लागि तयारी गरिरहनु भएको छ।
ती सामानहरू चाहिँ सायद यहाँनिर हिजैदेखिको जुन साँझदेखिको माइकिङ गरिरहेछ, त्यो माइकिङ गरे पछाडि केही समुदायहरूले, केही व्यक्तिहरूले चाहिँ सामानहरू पनि आफ्नो ठाउँमा ओसार पोसार गर्दै हुनुहुन्छ।
जनताका ती अन्तर्मनभित्रका जनताका ती संवेदनशील भावनाहरूमाथि चोट पुर्याएर
तर यहाँनिर समग्र सबै यहाँको स्थानीयवासीहरूले चाहिँ त्यो सामानहरू ओसार पोसार गर्नु भएको छैन, प्रतिरोधमै जुटिरहनु भएको छ।
एउटा उनीहरूको मनमा अमिलो मन बनाउने परिस्थिति र उनका आँसु,
सरकारले चाहिँ तत्कालै
त्यो मलाई थाहा भएन, त्यो मलाई थाहा भएन।
आँखाबाट आँसु टप्लक्क चुने परिस्थिति बन्यो भने त्यो दुःखद हुनेछ।
खै त गरेर त पहिला व्यवस्था गरेर चाहिँ डोजर ल्याउनु पर्ने, पहिले डोजर ल्याउने भनेर भनिरहेको छ त। अव्यवहारिक कुराहरू चाहिँ सार्वजनिक सूचना प्रशासन नगरिदिन हुन।
सरकारले खोलाका वरिपरि रहेका ती क्षेत्रहरूलाई अथवा संरक्षण गर्नु त्यो सरकारको दायित्व हो।
रोकेन भनेदेखि सडकभन्दा टाढा न यो सत्ता छ न शासक छ भन्न चाहन्छु।
तर त्यहाँबाट हटाउनु पर्ने सरकारको दायित्व कर्तव्य हो।
होइन, अब डोजर लिएर आयो, हामी सङ्घर्ष गर्छौँ, हामीलाई चाहिँ निष्पक्ष छानबिन होस्, त्यही बमोजिम हामी अगाडि बढ्छौँ, हाम्रो सङ्घर्षलाई अगाडि बढाउँछौँ, हाम्रो हकहितको लागि हामी लड्न तयार छौँ, त्यही भन्न चाहन्छु।
तर हटाउने कसरी त? उनीहरूलाई खुसी पार्नु पर्यो। खुसी पारेर त्यो कसरी गर्ने? त्यो सरकारको दायित्व हो, त्यो त सरकारले गर्नु पर्यो। त्यही भएर त सरकार अभिभावक हो नि।
अब त्यो त सरकारले छानबिन गरोस् न त्यसको निष्पक्ष रूपले।
उनीहरू हट्न चाहँदैनन् भनेर सरकारले सुख पाउँदैन त।
सुकुम्बासीमाथि डोजर लिएर आएको छ।
सरकारको त्यो कर्तव्य र दायित्वभित्रको त्यो
अब यो सरकारले हामी होटलमा राखेर लजमा राखेर व्यवस्थापन गर्छु भन्ने मान्छेको हामी कसरी विश्वास गर्ने?
संवैधानिक परिधिभित्र रहेर जनताका अधिकारमाथि कुण्ठित गर्नु
होइन, यो सम्भवै छैन, होइन।
हुँदैन।
त्यसैले हाम्रो भनाइ चाहिँ के छ भन्दाखेरि पहिला सुकुम्बासीको जगतजङ्ग रोकोस्, अनि त्यसपछि व्यवस्थापन होस्, त्यसपछि कहाँ जाने हो कहाँ लाने हो हामी जान तयार छौँ।
प्रजातन्त्रको त्यो सुन्दर अभ्यास हुने छैन। प्रत्येक जो मानिस होस्, जहाँ बसेको होस्, सडकमा बसेको होस् या जहाँ होस्, सबैका एउटा मानवीय संवेदना, मानवीय भावनालाई उच्च सम्मान गरेर उनीहरूको जीवनलाई
यो हामीले दुईजना एकजनाको कुरा हेर्ने, यो सरकार सबै राज्यको सरकारको विषय, उसले कार्यान्वयन गर्दा उसले हाम्रो सरकारले चाहिँ सबै कुरा कार्यान्वयन गर्नुपर्ने सरकारको जिम्मेवारी सरकारले गर्नुपर्छ पर्दैन।
सुरक्षित गर्नु सरकारको दायित्व हो। त्यो कसरी गर्ने? त्यही भएर त सरकार हो त।
सरकारले हटाउने भनेपछि तपाईँहरू आफ्नै सामान सार्दै हुनुहुन्छ, कहाँ सार्दै हुनुहुन्छ यो सामान चाहिँ?
त्यो सरकारको नैतिक अधिकार दायित्व हो, त्यो हुनुपर्छ।
त्यो मलाई थाहा भएन,
बालेन सरकार
यहाँको धेरैलाई
त्यो मलाई थाहा भएन, त्यो मलाई थाहा भएन।
यदि जनताको
तपाईँले जुन कुरा देख्नु भएको छ, देखाउनु भएको छ, जुन कुरा हेर्नु भएको छ नि, त्यो कुराहरू हामीले सामान सार्नेको लागि लडेका होइनौँ, जानेको लागि लडेका होइन।
मनमाथि, जनताको भावनामाथि, जनताको भित्रको हृदयमाथि चोट पुर्याउने काम भयो भने त्यो जनताको श्राप लाग्नेछ।
जो यहाँ बसेका छन् सामान पनि लान सक्दैन, सडकमा गएर बस्न सक्दैन, कोठामा गएर बस्न सक्दैन, घर छैन भने मैले उठाएको, मेरो सङ्गठनले उठाएको आवाज भने त्यो हिसाबले हामीले सामान सार्नेको लागि लडेको होइन।
त्यो श्राप बोक्ने काम यो लोकप्रिय सरकारले नगरोस्। तर त्यो कसरी गर्ने?
यति बेला हामी बागमती करिडोर थापाथली र कुपन्डोलको बिचमा रहेको यस सुकुम्बासी बस्तीमा छौँ।
त्यो एउटा कौशलतापूर्ण क्षमता आजको आवश्यकता हो। त्यो कौशलतापूर्ण क्षमता कसरी गर्ने त? त्यसैको लागि त सरकार हो। सरकार त्यसैको लागि पुलिस, प्रशासन, इन्टेलेक्चुअल, बौद्धिकता, हरेक कुरा, राज्यको ढुकुटी सबै हुन्छ त।
विगत लामो समयदेखि आफ्ना घर जग्गा नभएर सुकुम्बासीको रूपमा यहाँ बसोबास गरिरहेका हिजो मात्रै नेपाल सरकारले यस बस्ती खाली गर्नका लागि माइकिङ गरेको छ भने यति बेला यहाँका बस्तीमा बसेका सुकुम्बासीहरू आफ्ना सरसामान निकालेर अन्यत्र सर्नका लागि तयारी गरिरहनु भएको छ।
हो, त्यसको सदुपयोग गरेर म सुकुम्बासी भएकोमा उनलाई आत्मग्लानि नहोस्, उनीहरूभित्र पनि एउटा यो देशको लागि म पनि एउटा गर्वशील नागरिक भएँ भन्ने भावना र भावना मनमा जागृत होस्।
ती सामानहरू चाहिँ सायद यहाँनिर हिजैदेखिको जुन साँझदेखिको माइकिङ गरिरहेछ, त्यो माइकिङ गरे पछाडि केही समुदायहरूले, केही व्यक्तिहरूले चाहिँ सामानहरू पनि आफ्नो ठाउँमा ओसार पोसार गर्दै हुनुहुन्छ।
त्यो सुकुम्बासी हुनु अपराध होइन, त्यो राज्यका नियम कानुनका कारण र उनीहरूको या चरम यातनाका कारण त्यो परिस्थिति बनेको, त्यो नहोस्, त्यो नहोस्, कुनै पनि हालतमा त्यो नहोस्।
तर यहाँनिर समग्र सबै यहाँको स्थानीयवासीहरूले चाहिँ त्यो सामानहरू ओसार पोसार गर्नु भएको छैन, प्रतिरोधमै जुटिरहनु भएको छ।
प्रजातन्त्र जनताको शासनभन्दा पनि गरिबको मनको शासन बनोस्।
सरकारले चाहिँ तत्कालै
त्यो मलाई थाहा भएन, त्यो मलाई थाहा भएन।
सुकुम्बासी भनेर अहिले हुकुमबासी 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 भनेका छन्। उद्योग व्यवसायीहरू फटाफटा भनिरहेका छन्।
अव्यवहारिक
यो देश चल्छ कसरी भने धनी भएका फटाफटा,
सूचना प्रशासन नगरिदिनु हुन।
रोकेन भनेदेखि सडकभन्दा टाढा न यो सत्ता छ न शासक छ भन्न चाहन्छु।
गरिब भएका सुकुम्बासी। हो को राम्रो को, राम्रो को हो र कसलाई मान्ने हो
होइन, अब डोजर लिएर आयो, हामी सङ्घर्ष गर्छौँ, हामीलाई चाहिँ निष्पक्ष छानबिन होस्, त्यही बमोजिम हामी अगाडि बढ्छौँ, हाम्रो सङ्घर्षलाई अगाडि बढाउँछौँ, हाम्रो हकहितको लागि हामी लड्न तयार छौँ।
र कसरी गर्ने हो? अनि बाटो बनाउनेहरू यताउति ठेकदारो ठेकदारो ठग भनिएको छ।
त्यही सुकुम्बासी भन्दा पनि धेरै हुकुमबासी सरकारले छानबिन गरोस् न त्यसको निष्पक्ष रूपले।
सबैलाई एउटा सम्मानपूर्वकको व्यवहार साथ समृद्धि समुन्नतिको अभ्यासमा आजको आवश्यकता र समाजको पुनर्निर्माण जरुरी छ।
सुकुम्बासीमाथि डोजर लिएर आएको छ। अब यो सरकारले हामी होटलमा राखेर लजमा राखेर व्यवस्थापन गर्छु भन्ने मान्छेको हामी कसरी विश्वास गर्ने?
हजुरलाई कस्तो लाग्यो मेरो विचार? राम्रो लागेन भने राम्रो लागेन भन्नुहोला।
होइन, यो सम्भवै छैन।